दर्शकवृन्द, भूपेन्द्र भने अहिले चाहिँ निकै नै यता कहिले उता कहिले यता भौतारिरहेका छन्, तर भूपेन्द्रलाई साथ दिने भने कोही छैनन्। न त बालकुमारीले दिए, न त भूमिकाले दिए, न त भाइले दिए, न त आफ्नो बुवाले दिए। साथ नदिएपछि भूपेन्द्र चाहिँ अहिले चाहिँ एक्लै भएर भौतारिरहेका छन् र भूपेन्द्रको आश भन्ने त्यही आफ्नो बुवा थियो र त्यही बुवाले पनि अझै फोन गरेर सोद्धा पनि बुवाले भने उल्टै गाली गरेपछि भने भूपेन्द्र भने धेरै नै निराश भएका छन्। र जब आफ्नो आमा र बहिनीले भने पहिला यदि माया गरे जस्तो गरेर भने अहिले चाहिँ भूपेन्द्रलाई तडपाएका छन् र त्यही दुःखको बेला पनि आफ्नो भूपेन्द्र आफ्नो छोरालाई भने साथ दिएका छैनन्। हो दर्शकवृन्द, पहिला भने भूपेन्द्रलाई धेरै नै माया गरे जस्तो गरेर बालकुमारी र भूमिकाले भने निकै नै कुरा लगाउने गर्थे र भुन्टीको बारेमा धेरै नै नहुने नहुने कुरा लगाएर भूपेन्द्रलाई धेरै नै भुन्टीसँग धेरै लडाइँ झगडा गराउने गर्थे र त्यही भएर अहिले भने भूपेन्द्र त्यही कुरा नबुझ्नुको कारणले अहिले भने भूपेन्द्र आफै नै बिच बाटोमा रुँदै बस्नु परेको छ र भुन्टी भने आफ्नो घर पुरानो घर आएका छन् र भूपेन्द्रलाई भने भुन्टी पुरानो घर को छ भन्ने थाहा छैन र अहिलेसम्म आफ्नो बाउले पनि बताएका छैनन् कि बाउले भनेछन् कि त्यसलाई त्यस्तै नै चेत खुवाउनु पर्छ र बल्ल ठिक हुन्छ र कस्तो हुँदो रहेछ पीडा भन्ने थाहा हुन्छ भनेर भनिरहेका छन् र आफ्नो भाइ भने।